नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। देशभर विभिन्न कार्यक्रम गरी शहीदहरूको स्मरण गरिएको छ। शहीद दिवसका दिन लैनचौर स्थित शहीद पार्क शहीद स्मारकमा मुख्य समारोह आयोजना गरेर शहीदहरूको स्मरण गरिएको हो। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, अन्तरिम सरकारका मन्त्रीहरू तथा अन्य उच्च पदाधिकारीहरूको उपस्थितिमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको हो। शहीद दिवसमा प्रजातन्त्र स्थापना तथा पुनर्स्थापनाका लागि राणाकालीन तथा अन्य आन्दोलनहरूमा जीवन उत्सर्ग गर्ने शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र चन्द, गंगालाल श्रेष्ठ लगायतको सम्मानमा कार्यक्रम गरिन्छ। माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। आजको कार्यक्रमले शहीदहरूको बलिदानलाई स्मरण गर्दै राष्ट्रिय एकता र लोकतन्त्रको रक्षा गर्ने संकल्प दोहोऱ्याइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा गणतन्त्रको घोषणा गर्ने थलोको रूपमा रहेको रुकुम पूर्वमा समाजवाद निर्माणको सन्देश दिन आफू उम्मेद्वार बनेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित रुकुम पूर्वका कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुकुम पूर्व नेपालको गणतान्त्रिक आन्दोलनको निर्णायक केन्द्र भएको उल्लेख गर्नुभयो। पूर्वी रुकुमको चुनवाङ बैठकबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने निष्कर्ष निकालिएको स्मरण गर्नुहुँदै उहाँले चुनवाङ बैठकले महिला, जनजाति, मधेसी, थारू लगायत उत्पीडित समुदायलाई पहिचानसहित अधिकार दिने उद्घोष गरेको बताउनुभयो। चुनवाङ बैठक नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत परिचित रहेको उहाँको भनाइ छ। संयोजक दाहालले रुकुम पूर्वकै लवाङ बैठकमा पार्टीभित्र ऐतिहासिक विचारात्मक बहस भएको पनि स्मरण गर्नुभयो।
हाम्रो पार्टी केन्द्रका सहयोद्धा, पूर्वी रुकुम निर्वाचन परिचालन कमिटिका संयोजक कमरेड गणेशमान पुन, पूर्व सांसद तथा सभामुख कमरेड पूर्ण घरती, कमला रोका लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित कमरेडहरू र सबै आदरणीय जनसमुदाय, सबभन्दा पहिला पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईहरू सबैलाई लाल सलाम भन्न चाहन्छु। कमरेडहरू, मेरो पूर्वी रुकुममा तपाईहरूको बीचमा उम्मेदवारी एउटा निकै ठुलो जिम्मेवारीको कुरा हो भन्ने मैले महसुस गरेको छु। मेरो काँधमा इतिहासको यो कालखण्डमा निकै ठुलो जिम्मेवारी लिएर, जिम्मेवारी बोध गरेर म पूर्वी रुकुम आएको छु। तपाईहरू सबैलाई थाहा भएको छ, म विभिन्न निर्वाचन प्रक्रियामा विभिन्न जिल्ला र निर्वाचन क्षेत्रबाट निर्वाचित हुँदै
उहाँले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरी औपचारिक तथा कानूनी मान्यता दिएको उल्लेख गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पपुलिजम र एनार्किजमका नाममा नेपाली समाजलाई विभाजित गर्ने दुष्प्रयास भइरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले जेनजी आन्दोलनको नाममा युवा पुस्ताको भावनामाथि खेल्दै विदेशी शक्तिले देशमाथि प्रभाव जमाउने प्रयास गरिरहेको आरोप लगाउनुभयो। महासचिव पोखरेलले भदौ 23 र 24 गते भएको घटनाहरू जेनजी युवाहरूको आन्दोलनलाई अपहरण गरी देशविरोधी शक्तिले आफ्नो नियन्त्रणमा लिएको उदाहरण भएको टिप्पणी पनि गर्नुभयो।
23 र 24 गतेको घटना जेनजी युवाहरूको भावनामा खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन देश विरोधी शक्तिहरूले कब्जा गरेको अवस्था हो। आज यो मुलुक राष्ट्रका पक्षमा उभिने कि भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउनका लागि विदेशी शक्तिको इसारामा नाच्ने भन्नेहरूको बीचको द्वन्द्व हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, आउने निर्वाचन जलाउनेहरूका पक्षमा कि बनाउनेहरूका पक्षमा भनेर जनताका बीचमा जानुपर्दछ। जलाउनेहरू होइन, बनाउनेहरूले नै राष्ट्रलाई समृद्धिको बाटोमा लान सक्दछन् भन्ने मान्यताका आधारमा हामी बनाउनेका पक्षमा जनतालाई परिचालित गर्ने कुरामा हाम्रा युवा साथीहरू अग्रसर रहनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ? म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा ठुला ठुला आन्दोलनहरू भएका छन्। 7 सालमा हतियार बोकेर चाहनिया राणा शासनका विरुद्ध मुक्ति सेनाले आन्दोलन गरेको थियो। थुप्रै मुक्ति सेनाका योद्धाहरू आन्दोलनका क्रममा मारिए, तर उनीहरूले जित्दाखेरि कहिले पनि उनीहरूले सरकारी सम्पदालाई आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने काम कहिले पनि गरेनन्।
पोखरेलले अहिले राजनैतिक दलहरूसँगै राज्य सत्तामाथि भएको प्रहार देशभक्त नागरिकले गर्न नसक्ने भन्दै विदेशी शक्तिको हात रहेको आशंका गर्नुभयो। यस्तै सोही कार्यक्रममा नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्या आरोप लगाउने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताउनु भएको हो। भदौ 23 गतेको जेनजी आन्दोलनका क्रममा 23 जनाको मृत्यु भएको उल्लेख गर्दै उहाँले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा मृतकका परिवारलाई क्षतिपूर्ति दिने तथा शहीद घोषणा गर्ने निर्णय गरेको बताउनुभयो।
आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो मैले मन्त्रीपरिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकासिए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको 2 जना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10 जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो 2 जना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ। भाटभटेनी चोर्न कसले सिकायो? 12 जना मान्छेलाई भाटभटेनीमा मारियो, चाउचाउ चोर्न रक्सी चोर्न सिकाउँदा 12 जना मरे, 12 जना बेवारिसी छन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा आन्दोलनमा उकास्नेहरूले, स्ट्याटस लेख्नेहरूले, पानीमा बाँडेर उन्केर बाँडेर खुवाउनेहरूले, माइकबाट उचाल्नेहरूले र सदन विघटन गरेर संविधान खारेज गरेर सेनाको हातमा लोकतन्त्र बुझाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बन्छु भनेर षड्यन्त्र गरेका लुसिफरहरूले यसको जिम्मा लिनुपर्छ। यसको एक एक हिसाब हुन्छ, यसको हिसाब हुन्छ। यो कुरा नोटिस गरेर राख्न आवश्यक छ।
उहाँले आन्दोलनको नाममा भएको ध्वंसको सबै हिसाब किताब गर्ने चेतावनी समेत दिनुभयो। यस्तै एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिम्पियाधुरा, कालापानी र लिपुलेकबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती दिनुभएको छ। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो चुनौती दिनुभएको हो।
अध्यक्ष थेबेले आगामी आम निर्वाचनपछि समाजलाई सुखी र समृद्ध बनाउने एजेन्डासहित पार्टी जनतामाझ गएको पनि बताउनु भएको छ।
तर यी कुनै एजेन्डा छैनन्, जम्मा एजेन्डा छ। के छ के छ के छँदै छैन। एजेन्डा के छ छैन। ल आउन त प्रधानमन्त्रीको दावेदारहरू आम संसार जगतले बोलाउँछ डिबेटमा, एजेन्डा भए पो आउनु। के कारणले हामीले विश्वास गर्ने? यही हो परिवर्तन हो। परिवर्तन हामीले गरेको छौँ। हिजो राणाकालमा यो देशमा 13,000 किलोमिटर सडक बनेको थियो। आज प्रजातन्त्र आएपछि, बहुदल आएपछि 1,24,000 किलोमिटर हामीले निर्माण गरेको छौँ। परिवर्तन हामीले गरेको छौँ। हिजो राणाकालमा जम्मा 6% जनताले बिजुली पाउँथ्यो, आज 96% जनताले बिजुली दिने वातावरण गरेको छौँ। हिजो राणाकालमा जम्मा 6-7% जनताले इलेक्ट्रिसिटी पाउँथ्यो, आज 98% जनताले इलेक्ट्रिसिटी दिएको छौँ। हामीले परिवर्तन गरेको छौँ। हामीले परिवर्तन गरेका छौँ। आज दुई दुईवटा सुरुङहरू ब्रेक थ्रु भएर सुरुङ युगमा प्रवेश गराएको छौँ। हामीले परिवर्तन गराएको छौँ। यो देशको मेचीदेखि महाकाली जोड्ने चार चारवटा हाइवेहरू बनाइसकेका छौँ। हामीले परिवर्तन गरेको छौँ। एकैचोटि गाउँ गाउँमा स्वास्थ्य स्थितिलाई गुणस्तरीय बनाउनुपर्छ र 400-400वटा स्वास्थ्य चौकी बनाएका छौँ। हामीले परिवर्तन गरेका छौँ। अब डिजिटल युगमा सुरु भयो, त्यही कारणले हाम्रा गाउँ गाउँका स्कुलहरूमा IT lab बनाउनुपर्छ भनेर सम्पूर्ण माध्यमिक विद्यालयमा IT lab निर्माण गरेका छौँ। हामीले परिवर्तन गरेको छौँ। अब इन्फ्रास्ट्रक्चरलाई विकास गर्नुपर्छ। राष्ट्रपति शैक्षिक कार्यक्रम मार्फत दसौँ हजार हामीले शिक्षाहरू बनाएका छौँ, सार्वजनिक भवनहरू बनाएका छौँ। आज भ्रष्टाचारको इस्यु उठेको छ। भ्रष्टाचार विरुद्ध सबैभन्दा शून्य सहनशीलता लिएर अगाडि बढ्यो नेकपा एमाले। आज ठुलो माछा र सानो माछा नबनी आफ्नो दलको सांसद होस् या आफ्नो मन्त्रीमण्डलको सदस्य किन नहोस्, एउटा भ्रष्टाचारको आरोप नलागी तुरुन्त निलम्बन गरेर अगाडि बढेको छ नेकपा एमाले। कसले गर्यो बाँकी? आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ। हो, हामीले गरेको छौँ। फेरि दुःखका साथ भन्नै पर्छ। आउनुहोस् न त, आज मैले बोलेको सुन्नु भने भोलि बोल्नुहोस्, भोलि बोल्नुहोस्, तपाईँको स्टेटमेन्ट हेरौँ। हामीले यो देशको धरती माता समेटेर लिम्पियाधुरा लिपुलेख समेटेर चुचे नक्सा बनाएको हो कि होइन? ल हुनेवाला प्रधानमन्त्रीज्यू, भोलि तपाईँको स्टेटमेन्ट मैले सुन्न खोजोस्, तपाईँको लिम्पियाधुरा लिपुलेख र चुचे नक्सा सम्बन्धी तपाईँको स्टेटमेन्ट के हो? यो देशको छोरो हो भने बोल्नुहोस्।
राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशव बहादुर थापाले देश सञ्चालनका लागि पात्र नभई एजेन्डाको आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गर्ने क्रममा उहाँले व्यक्तिभन्दा स्पष्ट र व्यावहारिक एजेन्डा आवश्यक रहेको बताउनुभयो। उहाँले हाल मुलुकको राजनैतिक बहस व्यक्ति केन्द्रित भएको उल्लेख गर्नुहुँदै एजेन्डा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको संहिताको मोडेल त्रुटिपूर्ण रहेको बताउनु भएको छ। उहाँले संहिताको मोडलसँगै संविधानमा रहेका त्रुटिहरू समेत सच्याउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधन आवश्यक रहेकाले यसलाई राजनैतिक सहमतिको आधारमा गर्नुपर्नेमा जोड दिनुभयो।
केही सीमित चाहिँ पात्रहरूलाई मात्रै बहस गराउन खोजिएको कुराहरू पनि गरिन्छ। म चाहिँ सञ्चारकर्मी साथीहरूलाई के भन्छु भने सबै चाहिँ प्रतिस्पर्धीहरूलाई चाहिँ त्यो एजेन्डामा बहस गरौँ न, सामूहिक रूपमा कुनै चोकमै गरौँ न, होइन? किन मञ्च खडा गर्नु पर्यो? चोकमा गरौँ। सबैलाई ती 3 मिनट संसदमा बोल्ने 3 मिनट हो, ती 3 मिनट राखौँ, आफ्नो एजेन्डा र प्रतिबद्धता राख्न आउनुहोस् भनौँ न, होइन? यहाँ कसैले कसैलाई वाकमा श्रेष्ठतामा साबित गर्दैमा उसले नेतृत्व गर्नुपर्छ वा कुनै चाहिँ खालको प्रदर्शनबाट चाहिँ उसले नेतृत्व गर्नुपर्छ भन्ने त्यस्तो मोडेल देशले खोजेको पनि छ जस्तो लाग्दैन, त्यस्तो आकाङ्क्षामा जनता छन् जस्तो पनि लाग्दैन, होइन? त्यसले गर्दा हामी त प्रश्न कुरा चाहिँ के हो भने सङ्घीयताको मोडेल अहिलेको मोडेल चाहिँ त्रुटिपूर्ण छ, यो सच्याउने हामी सच्याउने नसच्याउने, होइन? सच्याउने भने मोडेल के, होइन? संविधानमा त्रुटि छ, यो संविधान फाल्ने भन्छन्, हामी त्यो फाल्ने पक्षमा छैनौँ, तर यो संविधानलाई चाहिँ संशोधन गरेर जान सकिने, तर संशोधनको मोडेल चाहिँ संवैधानिक प्रक्रियाबाट हुँदैन, राजनीतिक प्रक्रियाबाट हुन्छ भनेर तपाईँको चाहिँ हामीले के भन्यौँ भन्दाखेरि पुनर्लेखनको विधि भनेको कारण चाहिँ त्यो राष्ट्रिय सहमति भयो भने पुनर्लेखन हुन्छ, त्यही संविधानको राम्रो पक्ष रहन्छ, नराम्रो पक्ष फालिन्छ, नपुगेको पक्ष थपिन्छ, होइन? भ्रष्टाचारको कुरामा हामीले, होइन, निरन्तर हामी अभियन्ता हौँ, अभियन्ता पार्टी पनि हो, अभियन्ता हो। त भनेपछि 5 वर्षभित्र भ्रष्टाचारलाई सफा पार्ने एउटा राष्ट्रिय नीति बनाउने खालमा हामी सहमत हौँ न, होइन? मुलुकलाई चाहिँ पूर्ण रूपमा आत्मनिर्भर बनाउनलाई औद्योगिकरण गर्ने चाहिँ हाम्रो मोडेलमा सहमत हौँ न, होइन? त्यो चिज हामीले मेरो विचारमा चाहिँ हामीले हस्ताक्षर गरेर सार्वजनिक गर्ने पार्टीमा हामी पर्छौँ। त्यो भनेको अर्थ के हो भने हामीले योभन्दा अगाडि 79 को मेन्सन गर्नुको अर्थ कुनै उम्मेदवारले वा पार्टीले आफूले बाचा प्रतिबद्धता गरेको चिजमा दायाँ बायाँ गर्छ वा त्यसलाई चाहिँ उसले अभोइड गर्छ वा त्यो चाहिँ पालना गर्दैन भने यो अदालतमा जाने विषय पनि बन्नुपर्छ के है, अदालतमा जाने प्रश्न उठाउने विषय बन्नुपर्छ। उसलाई चाहिँ रिकल गर्ने एउटा पद्धतिले मात्रै पुग्दैन। हामीले यसलाई चाहिँ राइट टु भोट भनेर चाहिँ यस अगाडि नै पनि भन्दै आएका छौँ है। त त्यसले गर्दा एजेन्डामा खुलेर बहस गरौँ। देशलाई एजेन्डा चाहिएको पात्र होइन। त्यो यसको जवाफ चाहिँ मैले यसरी भन्दै भने उपयुक्त हुनेछ। यति हुँदा हुँदै पनि राम्रा राम्रा पात्रहरू संविधानमा कुनै खास एउटा दल होइन कि दलहरूका राम्रा राम्राहरू हाम्रा हुने परिस्थिति चाहिँ मतदाताले चाहिँ रोज्न सक्नुभयो भने अब यो अहिलेको संसदले एउटा आगामी भविष्य कोर्नमा चाहिँ एउटा के भन्छ कोसे ढुङ्गाको काम चाहिँ गर्न सक्छ।
उहाँले चुनावी प्रतिबद्धता कार्यान्वयन नगर्ने उम्मेद्वार वा दललाई कानूनी दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले शहीदहरूले देखाएको मार्गचित्रमा सबै निकायको सहयोग र समन्वयमा एकीकृत योजना बनाई अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औलाउनु भएको छ। शहीद दिवसका दिन काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रमुख डंगोलले शहीदहरूले देखाएको मार्गचित्रमा अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले शहीदहरूले दिनुभएको बलिदानको जगमा टेकेर शासन, स्वतन्त्रता र स्वाधीनताको उपयोग गरिरहेको बताउनुभयो।
नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका विशिष्ट पदाधिकारीज्यूहरू, नेपाल सरकारका विशिष्ट श्रेणीका कर्मचारीज्यूहरू, काठमाडौँ महानगरपालिका नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका कर्मचारीज्यूहरू, शहीद परिवारका व्यक्तिगत र सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू र समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम प्रजातन्त्र र नागरिक अधिकारका लागि जहानिया शासन विरुद्ध 1997 सालमा र प्राप्त उपलब्धिको संस्थागत विकासका क्रममा त्यसपछि भएका विभिन्न राजनीतिक आन्दोलनका क्रममा ज्यान गुमाउनुहुने वीर शहीदहरूको बलिदानको उच्च कदर गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथसाथै उहाँहरूले पुर्याउनु भएको योगदानको स्मरण र प्रशंसा पनि गर्न चाहन्छु। शहीद दिवसको यस समारोहमा म निरङ्कुशता, स्वेच्छाचारिता एवं एकतन्त्रीय शासन व्यवस्थाको अन्त्यका लागि प्राण आहुति दिनुहुने शहीदहरूलाई स्मरण गर्दै उहाँहरूको वास्तविक सपना पूरा गर्नका लागि एकै स्थानमा उभिनका लागि सबै तहका सरकारको नेतृत्वकर्ताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जहानिया राणा शासनको अन्त्य र जनताको स्वतन्त्रता स्वाधीनताका लागि शहीदहरूले बलिदान दिनुभयो। त्यही बलिदानको जगमा टेकेर आज हामी सबैजनाले शासन, स्वतन्त्रता र स्वाधीनताको उपयोग गरिरहेका छौँ। अर्थात् विश्वको शासन व्यवस्थामध्ये उत्कृष्ट व्यवस्था लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास गरिरहेका छौँ। विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताह मूल समारोह समिति गठन गरेर स्मृति सभा लगायतका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको छ। यसै सन्दर्भमा माघ 10 गते शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको स्थान टेकु पचली, माघ 13 गते धर्मभक्त माथेमाले शहादत प्राप्त गरेको स्थान शोभा भगवती र माघ 15 गते शहीद दशरथ चन्द र शहीद गङ्गालाल श्रेष्ठले शहादत प्राप्त गरेको स्थान सिफलमा श्रद्धाञ्जली सभाको आयोजना गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले शहीदहरूले शहादत प्राप्त गरेका ठाउँहरूको संरक्षण गर्ने, महत्त्व प्रवर्धन गर्ने क्रममा 4 वीर शहीदहरूको पूर्ण कदको शालिग निर्माण पनि गरिएको छ।
त्यसैगरी धर्मभक्त माथेमा उहाँको जन्मथलो ओमबालमा धर्मभक्त पार्क पनि बनाइएको छ। पार्कमा उहाँको पूर्ण कदको शालिग रहेको छ। महानगरपालिकाको सहकार्यमा निर्माण गर्न लागि मानव सेवा आश्रमको नामाकरण धर्मभक्त माथेमा उहाँको स्मरण र उहाँको नामबाट नै हुनेछ। गङ्गालाल हृदय केन्द्रमा अक्सिजन प्लान्ट स्थापना गरेका छौँ। त्यसबाट शहीदका नामबाट सञ्चालित सेवा प्रदायक ठाउँबाट नागरिकहरूले सहज सेवा पाउन सकुन् भन्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। शहीदहरूले देखाएको मार्गचित्रमा सबै निकायको सहयोग र समन्वयमा एकीकृत योजना बनाई अगाडि बढ्नुपर्ने पनि आवश्यकता छ। आज हामी जहाँ छौँ, जुन अवस्था र व्यवस्थामा छौँ, नागरिक अधिकार, समावेशिता र सँगसँगै समावेशीकरणको प्रयोग गरिरहेका छौँ। यो उहाँहरूकै बलिदानबाट प्राप्त भएको हो। यो उपलब्धि युवाहरूका लागि त्याग र समर्पण सम्झाउने दिन पनि हो। यसबाट राजनैतिक नेता, कार्यकर्ता र आम नागरिकले प्रेरणा लिन सक्नुपर्दछ। नागरिक अधिकार, समावेशिता र समावेशीकरणको प्रयोग शहीदहरूले नेपाल र नेपालीका लागि दिएको सुन्दर उपहारका रूपमा लिन जरुरी छ। शहीदहरूलाई दिन विशेष सम्झना गर्नुभन्दा उहाँहरूबाट ऊर्जा लिएर व्यवस्था र शासन सञ्चालनमा दैनिक प्रभाव देखिन, प्रभावकारिता र सँगसँगै काममा पनि देखिन सकियोस् भन्ने पनि कामना गर्दछौँ। यसका निम्ति म आफ्नो पदीय जिम्मेवारी अनुरूप इमान्दार भएर काम गर्ने प्रण गर्दछु र सबैमा आज यो विशेष दिनबाट थप समर्पण भाव वृद्धि होस् भन्ने पनि कामना गर्दछु। धन्यवाद।
कार्यवाहक प्रमुख डंगोलले शहीदहरूलाई दिन विशेष सम्झना गर्नुभन्दा उहाँहरूबाट ऊर्जा लिएर व्यवस्था र शासन सञ्चालनमा दैनिक प्रभाव देखिने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको पूर्वी राज्य पश्चिम बंगालमा दुईवटा जोडिएका गोदाममा लागेको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 19 पुगेको छ। धेरै व्यक्ति अझै बेपत्ता भएको सरकारी प्रसारक अल इन्डिया रेडियो AIR ले जनाएको छ। पश्चिम बंगालको राजधानी कोलकाताबाट करिब 12 किलोमिटर दक्षिणमा पर्ने दक्षिण 24 परगना जिल्लाको आनन्दपुर स्थित नजिराबाद क्षेत्रमा सोमबार बिहान सबेरै एउटा गोदामबाट आगलागी सुरु भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार करिब 25 देखि 30 जना अझै बेपत्ता रहेकाले मृतकको संख्या बढ्न सक्ने सम्भावना छ। थाइल्याण्डको चियाङ माईमा तालिमका क्रममा एउटा सैन्य विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। थाइल्याण्डको चियाङ माई प्रान्त स्थित चोमथोङ जिल्लामा बिहिबार एउटा सैन्य विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यो दुर्घटना स्थानीय समयअनुसार बिहान करिब 10:30 भएको थियो। विमानले उडान तालिम अभियान सञ्चालन गरिरहेको बेला उक्त दुर्घटना भएको हो। दुर्घटनास्थलमा आपतकालीन उद्धार टोलीहरू खटाइएको र दुर्घटनाको यथार्थ कारण पत्ता लगाउन अनुसन्धान जारी रहेको बताइएको छ। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।